को बोलीले मेरो मन साह्रै चसक्क भयो। आखिर जवाब फर्काउन पनि त सक्दैन थिएँ। चुपचाप भान्सामा गएर चिया पकाउन थाले, तर मनमा उही कुरा खेल्न थाले। आखिर त्यही श्रीमानसँग मैले यति धेरै वर्ष बिताउनु छ। उसले आएको पहिलो दिन नै यसरी वचन लगाउँछ भने मैले जिन्दगी कसरी कटाउन सकौँला र? हिजो साँझ उसको तारिफ सुन्दा आफूलाई स्वर्गको अप्सरा ठानेको थिएँ। कति भाग्यमानी रहेछु जस्तो लागेको थियो। उसले आमा बाबाले जस्तै माया गर्छु भन्दा झन् आफूलाई महारानी जस्तो ठानेको थिएँ। तर खै त साँझको कुरा साँझ नै सकिएछ। बिहान बोली अलग, चालढाल अलग, नपाउन्जेल हिरामोती जस्तो, पाएपछि सबैलाई लाग्छ सस्तो भन्थे। सायद रहेछ के रे। एकहोरो टोलाउँदा चिया उम्लिएर भुइँमै पोकिन पुग्यो। हत्तपत्त ग्यास निभाउन खोज्दै थिएँ। सासु आमाले ढोकाबाट कराउँदै भन्नुभयो, कठै दुलै रानीको त एक पैसाको ढङ्ग छैन रहेछ, यसले के गरेर खालेर खै? कस्तो केटी ल्याएछौ बाबु, चिया पकाउन पनि नजान्ने। उहाँको कुरा सुनेर झलक्क आमालाई सम्झिए। सायद उहाँको ठाउँमा आमा हुनुहुन्थ्यो भने हेरेर ध्यान कहाँ छ, खै छोड, बल्ल बल्ल घर आउँछे, नपका भनेको मान्दैन, जा गएर मोबाइल हेरिबस, म पकाएर कोठामा नै ल्याइदिउँला चिया भन्नुहुन्थ्यो होला। तर कहाँ आमा, कहाँ सासु आमा। आखिर बुहारी नै त हो, छोरी बराबर त कसरी हुन सक्छन् र? झन् श्रीमानले पनि घरको र आमा बाबाको कुरा धेरै सुन्ने घर भयो भने त्यो घरको बुहारीको जिन्दगी नर्कको भन्दा कम हुँदैन भन्छन्। के गर्नु, सासु आमासँग मुखमुखै लाग्ने आँट पनि छैन। आफ्नी आमा भएको भए आफै पकाउन त आफू पकाउनु पनि छैन, पकाएको जस दिनु पनि छैन भनेर भन्थ्यो होला। तर गाह्रो छ, गाह्रो। मन सशक्क बनाउँदै सरी मम्मी, अबबाट यस्तो हुँदैन भन्दै टाउको निहुराए। उहाँले भन्नुभयो, ल ल भइहाल्यो, चिया म बनाउँछु। अब नयाँ बेहुलीलाई काम लाउन त नहुने हो, तैपनि उतापट्टि भाँडाहरू छ, गएर माझ्दै गर। के गर्नु, उता फुपूको छोराको पनि आजै बिहे छ, छोरीहरू सबै उता गए, घरमा पाहुनाहरू पनि छैनन्, नत्र छोरीहरूले माझेर जान्थे। मैले हुन्छ, मै माझिहाल्छु नि, आजदेखि यो मेरै घर त हो नि भन्दै भाँडाको थिप्रातिर लागे। ओहो, कति धेरै भाँडा, त्यो पनि कति धेरै चिल्लो। गएर धारोको छेउमा बसे। त्यो भाँडाको थुप्रो, त्यसमा राखिएका बासी खानेकुराहरू र तरिएर बसेका तेलका कणाहरू। फेरि आमालाई सम्झे। आफूले खाएको जाबो एउटा थाल माझ्न लाग्दा पनि हेरेर नाटक देखाकी पर्दैन भन्थिन्। यहाँ भाँडाको यत्रो थुप्रो छ, साँच्चै बुहारी भन्दा त छोरीकै जिन्दगी धेरै आनन्द। जे भए पनि अब माझ्नै पर्यो भनेर भाँडाको फोहोर हटाए र श्रीमानलाई साबुन ल्याइदिनुहोस् न भन्न खोजे। बोलाउने आँट नै आएन। के भनौँ के भनौँ भयो। फेरि हिम्मत गरेर बोलाए, ए हजुर, यहाँ भाँडा माझ्ने साबुन नै छैन, ल्याइदिनुहोस् न। भित्रबाट आवाज आयो, यही किचनतिर होला, आएर खोजेर लैजाऊ न। माइतीमा भएको भए आमालाई तिम्रो भाँडा तिमी नै माझ बुढी माउ भनेर फालिदिन्थे। तर पनि आमा हाँसेर टारिदिनुहुन्थ्यो। तर यहाँ त कसलाई घुर्की देखाउनु। चुपचाप गए साबुन लिनको लागि। उता सबैलाई सासु आमाले चिया हालेर दिनुभयो, मलाई पनि दिनुहुन्छ कि भन्दै हत्तपत्त हात पुछे। तर मलाई हेरेर भन्नुभयो, त्यहाँ चिया छ, हालेर खाऊ है। अरे सबैलाई हालेर दिएको बेला मलाई हालेर दिन के जान्थ्यो र? मैले उठेको मात्र एक घण्टामा नै महसुस गर्न थालिसके छोरी र बुहारीमा कति फरक हुन्छ, कस्तो व्यवहार हुन्छ भन्ने कुरा। माइती र आमाको झलझली याद आयो। आमा र बाबाले कति मायाले हुर्काउनु भएको मलाई। आज कसैको घरमा नोकर बने जस्तो महसुस पो हुन थाल्यो मलाई त। मिल्ने भए नि दगुर्दै गएर आमाको काखमा निदाउँथे होला। गएर चिया हालेर दुई चुस्की मात्र के लगाएको थिएँ। सासु आमाले भन्नुभयो, बुहारी फ्रिजभित्र तरकारीहरू छ, काटेर छिटो भाँडा माझिहाल। दुई तीनजना पाहुना आउँदैछन्, उनीहरूले खाना खुवाउनु छ। एकैछिनमा गइहाल्छन् पाहुना, आउँदा नमस्कार गर है, त्यति संस्कार त सिकेकी हौली नि रे। अचम्म छ, मनले भन्दै थियो, तपाईँले तपाईँको छोरीलाई चाहिँ कति संस्कार सिकाउनु भएको छ कि छैन? तर के गर्नु, जे भने पनि हस् भनेर मुन्टो हल्लाउन बाहेक के पो गर्न सक्छु र मैले। चुपचाप चिया खाएँ, सबैले खाएको भाँडा उठाएँ, लगेँ भाँडा माझ्ने ठाउँतिर। श्रीमानज्यू सोफामा बसेर मस्त मोबाइल चलाउँदै हुनुहुन्थ्यो। हातमा भाँडाहरूको कालो मस्तै लागेको थियो। आमालाई अति नै धेरै सम्झिए। काश आमा भइदिएको भए छोड मै माझिहाल्छु नि भन्नुहुन्थ्यो। आमालाई सम्झेर फेरि तप्प तप्प आँसु झर्न थाले। पाखुरालाई रुमाल बनाएर आँसु पुछे। भर्खर लगाएको नयाँ कुर्ताको बाउलामा मेरो आँसु प्रष्ट देखिन्थ्यो। आमा भनेको त आमा नै हुन्, साँच्चै आमा भनेको त भगवान हुन्। बल्ल आज महसुस भएको छ। ऊ बेला आमाले खाना खान आइजे, भाँडा माझ्न ढिला हुन्छ भन्दा पस्केर राखिदेऊ न, अहिले खान्छु भनेर झर्किएको सम्झिए। मुटु कटक्क खायो, किन त्यस्तो व्यवहार गरे होला जस्तो लाग्यो। आखिर जिन्दगी यस्तै त रहेछ नि। आमाले फुल जस्तै सम्झाएर राखेकी टिप्नेले शिरमा सजाए हुने जस्तो लाग्थ्यो। उफ, कति अनेक सोच्न सकेको मनले। बिहे गरेको जम्मा एक दिन भएको छ, अझै कति वर्ष बाँकी नै छ। यसरी सोच्यो भने त कसरी हुन्छ? भइगयो भन्दै खुरु खुरु भाँडा माझेर कोठामा गए। हात चिसो भएको थियो। एकछिन हात पुछेर आमालाई फोन गर्छु भनेर हात के पुछ्न लागेको थिएँ, बाहिरबाट आवाज आयो, बुहारी नानी, ए बुहारी नानी, ल आऊ त, खाना बसालिहाल, पाहुनाहरू आइपुग्ने बेला भइसके, फेरि ढिला होला। यति सुन्दा कसम मेरो आँखाबाट एक थोपा आँसु भुइँमा खस्यो। सायद म अलि बढी रुने, अलि सानो मन भएको मान्छे भएर होला यति छिट्टै मन दुखेको। खै किन किन मलाई आमाको साह्रै याद आइरहेको थियो। मोबाइल नै बोकेर हतार हतार भान्सातिर छिरे। घरमा कल लगाएर लाउड स्पिकर राखे अनि खाना बसाल्न ग्यास बाले। झ्याट्ट उफ हात पोल्यो। बाहिरबाट सासूले हेर्दै हुनुहुन्थ्यो। हरे शिव, खाना बसाल्ने ढङ्ग पनि छैन। खाना बसाउने बेला त मोबाइल हेर्दैनन् नि। यता फोन उठिसकेको रहेछ। सासु आमा बोलेको सायद मेरो आमाले सुन्नुभएछ। मैले हत्तपत्त फोन काटिहालेँ। अनि चुपचाप सासु आमाको कुरा सुनेर तरकारी काट्न थालेँ। आमाको फोन आयो। फोन उठाएर कानमा लगाएँ। उताबाट आवाज आयो, छोरी सन्चै छौ त? आमाको आवाज सुन्ने बित्तिकै मेरो मन गरौँ भयो। आमाको आवाज सुन्ने बित्तिकै मेरो गरौँ मन हालुङ्ग भयो। मानौ मेरो मरुभूमि जस्तो जिन्दगीमा वर्षौँपछि बर्सात भए जस्तो, मानौ उजाड जिन्दगीमा एक्कासी वसन्त ऋतुको प्रवेश गरे जस्तो। आमा भन्ने शब्द नै कति मिठो छ, कति प्यारो छ। झन् आमाको आवाज सुन्न पाउँदा मन कति शान्त भयो होला। त्यो त तपाईँले पनि महसुस गर्नुभएको नै होला। मैले झर्नै लागेको आँसुलाई पछ्यौरीको फिरोले पुछ्दै भने, आमा सन्चै छु, तपाईँलाई कस्तो छ? बाबालाई कस्तो छ? अनि खाना बनाउनु भयो त? आमाले भन्नुभयो, ठिकै छौँ छोरी, हामी त के हुनु र, तिम्रो साह्रै झल्को आउँछ। बिहान त उठ्न पनि मन लागेन। सधैँ उठ्दा भान्सामा छोरीले खाना बनाइराखेको हुने भएर होला। आज भान्सा सुनसान छ, जान पनि मन लागेको छैन। तेरो बाउ त झन् बिहानदेखि घर नै आएको छैनन्। आमाले भन्नुभयो, अनि छोरी घर कस्तो छ? सासू ससुरा कस्तो छन्? अघि कसलाई कराएको हो? गाली गरेको पो सुन्दै थिए त। मैले कुरा घुमाउँदै भने, राम्रो छ आमा, घर मेरो कति पनि चिन्ता लिनु पर्दैन। आएदेखि सासूले तपाईँको जस्तै माया र व्यवहार गरेर राख्नु भएको छ। हिजो त झन् आँसु पुछिदिनु भयो, आफ्नै हातले खाना खुवाइदिनु भयो। अहिले पनि पर्दैन खाना बनाउन भन्दै हुनुहुन्थ्यो। नन्दलाई खाना बनाउन लगाउनु भएको छ। अघि नन्दलाई नै गाली गर्नुभएको हो, हातको मेहेन्दी मेटिन्छ भनेर भाँडा माझ्न पनि दिनु भएन। आमाले भन्नुभयो, ए हो र, मैले त भनेकै थिएँ नि मेरी छोरी साह्रै भाग्यमानी छ भनेर। अनि ज्वाइँ साहबको खबर के छ त? उहाँ पनि ठिक हुनुहुन्छ आमा, मलाई बाबाले जस्तै माया गर्नुहुन्छ। हिजो त उहाँले खुट्टा मिचिदिनु भएको थियो, दुखी होला भनेर। लुगा धुन गाह्रो हुन्छ भनेर आज लुगा धुने मेसिन ल्याउने भन्दै हुनुहुन्थ्यो। घरमा एकजना काम गर्ने मान्छे पनि राख्ने रे, सजिलो हुन्छ कि भनेर। आमाले भन्नुभयो, ए राम्रो भयो नि सानी, ल ल म अब खाना बनाउँछु, तिमी समयमा खाऊ, ख्याल राख, भोलि त आउँछौ होला। ज्वाइँलाई भनेर आऊ है, दौरन फर्किनु पर्ने अब आजै त सम्भव नै भएन, भोलि भए नि आऊ, न्यार्सो लागेछ। मैले भने, हुन्छ, ख्याल राख्नु, मेरो पिर नगर्नु, बाबाको पनि ख्याल राख्नु भन्दै फोन काटिदिएँ। उप्स, मन कति भारी भएको। दुःख सुनाउन त मन थियो, मन हलुका पनि हुन्थ्यो, तर आमा बाबालाई पनि कति पिर दिनु, यतिसम्म पिर दिएर हुर्कियो बढियो, कति दुःख दियो भनेर साध्य नै छैन। बल्ल बल्ल छोरीको बिहे भयो भनेर खुसी छन्। आफ्नो दुःख सुनाएर अलि अलि खुसी पनि के लुटिदिनु, बरु आफ्नो पीडा आफूसँगै राख्छु नि भन्दै मन मनै सोचे। आमाको बोलीले हातमा पोलेको नै बिर्सिएको थिएँ, अहिले पो पोल्न थाल्यो। डाम नै बसेछ। बिहान बिहान चिसो पानीले भाँडा धोएर हात निलो भएको बेला झन् पोल्यो। भोलि आमाले हात देख्नुभयो भने के गर्ने होला सोच्न थाले। त्यतिकैमा सासु आमाले भन्नुभयो, छिटो गर है, छिटो, पाहुना आउने बेला भयो। मलाई साह्रै भोक लागेको थियो। आफ्नो घरमा भएको भए पाक्ने बित्तिकै खाइहाल्थे, तर अर्काको घर कस्तो डर लाग्छ। पेटमा भोक पनि लागिराखेको थियो। कसले के गर्लान् र भनेर एउटा सानो कचौरामा खाना हाल्दै थिएँ खान्छु भनेर। श्रीमान आइपुग्नुभयो र भन्नुभयो, के गर्न लागेको? मैले भने, हेर्नु न कस्तो भोक लागेछ मलाई त, अलिकति खाना खाउँ कि भनेर। श्रीमानले जवाबमा भन्नुभयो, अचम्म छ, घरमा पाहुना आएका छन्, तँलाई खानाको ध्यान छ, कसलाई के को ध्यान छ, घर ज्वाइँलाई खानाको ध्यान छ भने जस्तो। खुरुक्क छिटो छिटो खाना पस्किदे। बुहारी मान्छेले अन्तिममा खाना खाने हो नि, पहिले पाहुनालाई सत्कार गर्नुपर्छ। उसको कुराले मुटु छिया छिया भयो, जसको लागि मैले आफ्नो घर त्यागेर आएको छु, मैले मेरो बाउआमा त्यागेर आएको छु, जोसँग मैले पुरा जिन्दगी बिताउने सपना देखेको छु, उसले यस्तो व्यवहार देखाउँदा मन कस्तो भयो होला।
भइगयो, आज पो यस्तो हो, भोलिदेखि राम्रो होला नि त, सही होला नि त, एकैछिन ढिला खाँदैमा म मर्दिनँ के रे भनेर खाना पस्किदिएँ। जिन्दगीमा पहिलो पटक खाना पस्किँदै थिएँ, त्यो पनि त्यति धेरै मान्छेलाई। माइती हुँदा आफैले खाना पकाए पनि आमाले पस्किदिएपछि मात्र खाने बानी, तर के गर्नु, अर्काको घर आफ्नो हिसाबले चलाउन कहाँ सकिन्थ्यो र। खाना पस्किए, पाहुनाहरूलाई दिएँ, कहिले के थपिदिउँ, कहिले के थपिदिउँ, अन्तिममा त खाना नै सकियो। सबैजना खाना खाएर उठे। सासु आमाले भन्नुभयो, ल बुहारी खाना खाऊ अनि भाँडा माझ है। अनि एकछिनपछि हामी सबैजना तल बारीमा जानुपर्छ। अब ताल हेर्दा त कामसाम केही गर्न आउँदैन जस्तो छ, म मकै गोड्न सिकाउँछु। भान्सामा गएर डाको छोडेर रुन थाले। रित्तो भाँडो अनि खाली पेट, कस्तो हुने छोरी मान्छेको कर्म। एउटा आमा छिन् जो आफू कम खाएर पनि मलाई खुवाउँथिन्, अनि अर्की आमा छिन् जो खान पनि नदिई काम लगाउन हतारिन्छन्। सिन्दुर लगाउन हतार गरे मैले जस्तो महसुस भयो। आखिर दुःख पीडा जे जस्तो भए पनि श्रीमानले बुझ्छ कि भनेर उसको छेउमा पुगेर भने, खाना नै सकियो, फेरि बसालौँ कि? मैले यति भन्नु के भ्याएको थिएँ, उसले मतिर हेर्दै रुखो स्वरमा भन्यो, बिहानै बसाल्दा विचार गर्नु पर्दैन त? ग्यासको यस्तो सर्टेजको बेला छ, बेला न कुबेला के खाना बसाल्ने होला। उसको त्यो आवाजले मेरो मुटुले त ठाउँ नै छोड्यो। बाउको जस्तो माया गर्छु भन्थ्यो, उसको ठाउँमा मेरो बाउ भएको भए भयो बस छोरी मै बसाल्छु खाना भन्नुहुन्थ्यो। फेरि झर्किँदै भन्यो, जा जा गएर बसाल खाना, फेरि ढिला हुन्छ। म मलिनो मुहार बनाएर भान्सातिर पसेँ। किन किन आफूलाई सम्हाल्नै सकिनँ। मेरो आँखाबाट बर्र आँसु झर्न थाल्यो। आमालाई बाबालाई सम्झिएर भक्कानो फुटेर आयो। आफ्नो टाउकोलाई भित्तामा ठोक्काउँदै रुन थाले। निकै बेर रोएपछि भान्साको यताउता हेरे। बिहेमा हालेका केही सेलका टुक्राहरू र चनाको तरकारी देखे। भोक निकै लागेको भएर त्यही भए पनि खान्छु भन्ने सोचे। एउटा बटुकामा रोटी र तरकारी हालेर खाँदै के थिएँ। सासूले देख्नुभएछ। हरे जति बेला पनि खानाकै ध्यान छ हेरे भन्नुभयो। छेउैको श्रीमान मस्त मोबाइलमा गेम खेल्दै बसिराखेको थिए। उसले यस्तो सुन्दा पनि एक शब्द बोलेनन्। लाग्थ्यो श्रीमानले त मेरो पीडा बुझ्छ, उसले त मलाई साथ दिन्छ होला, बोली रुखो भए पनि उसले माया त गर्छ मलाई भन्ने, तर त्यो भ्रम पनि सकियो। म त यो घरको लागि एउटा रोबोट रहेछु जस्तो महसुस भयो। मलिनो अनुहार अनि आँखाभरि आँसु लिएर म कोठाभित्र छिरेँ। सिरानीले मुख छोपेर रुन थाले। ओछ्यानमा पुगेर निकै बेर रोएँ, तर पनि श्रीमान आउनु भएन, सोध्नु भएन के भयो भनेर। आफ्नो जिन्दगी देखेर आफैलाई वाक्क लाग्यो। केही बेरमा सासू ढोका ढकढकाउन आउनुभयो। बुहारी, हे बुहारी, छिटो बाहिर आऊ त, बारीमा जानको लागि ढिला भइसक्यो। के गर्न जानै त पर्यो नि। बिस्तारै उठे, कम्मरमा सल बाँधेर लागे म बारीतिर। जिन्दगीमा कहिल्यै बारीमा नछिरेको म माइती हुँदा आमाले जा बारीबाट साग टिपेर ल्याइजा भन्दा पनि खुबै घुर्की देखाउने म। अहिले बल्ल थाहा भयो जिन्दगी के हो भनेर। पढाइ त मेरो घरबाट नै सुरु भएको रहेछ जिन्दगीको। बस मै अटेरी भएर अहिले परीक्षा दिन गाह्रो भइराखेको छ। मलिनो अनुहार अनि लामो सास फेर्दै लागे बारीतिर। कसलाई सुनाउनु मेरो मनको पीडा, कसलाई भन्नु न सासूलाई काम प्यारो, श्रीमानलाई शरीर प्यारो, ससुराले चाहिँ आर्मीमा हुनुहुन्छ अरे। बिहेमा पनि आउनु भएन। अब उहाँको व्यवहार कस्तो छ त्यो त पछि थाहा भइहाल्छ। मकैबारीमा पुगे। आफूभन्दा ठुला ठुला मकैका बोटहरू। छेउमा गाउँको अरू दुई चारजना आन्टीहरू पनि मेला आएको रहेछन्। मलाई हेर्दै भने, नानी अलि लामो बाहुला भएको कपडा लगाएर आउनुपर्छ नि, मकैको पातले त पास्छ नि, बाक्लो कपडाहरू छैनन् र? आफ्नो मान्छे आफ्नो भएनन्, पराईको यस्तो माया देखेर आँखाभरि आँसु बन्यो। म फेरि अलि कमलो मनको छु। मलाई खुसी र दुखी हुन त्यति धेरै त्यति ठुलो कुराहरूको जरुरी पर्दैन। सायद त्यसैले पनि होला मेरो आँखामा आँसु भरिएको। मन त थियो त्यो आन्टीको नजिक गएर आफ्नो सबै वेदनाहरू पोखु, तर के गर्नु, भने जस्तो सजिलो कहाँ छ र। सासु आमाले सिकाए जसरी मकै गोड्न थाले। हात घाँटीभरि मकैको पातहरूले पाचेर होला रातो रातो धर्साहरू देखिन थाले, चर्याउन थाले। हातमा घाउ पोलेको डोप, भोको पेट अनि यो काम। हिउँ जस्तो नरम अनि मुलायम मेरो हात कोदालीको बेटीले छिया छिया बनायो। पोलेको ठाउँ झन् बेसरी फुल्न थाल्यो। भोकले रिङ्गटा लाग्न थाल्यो। शरीरभरि पसिना, कम्मरको दुखाइ, आखिर के रहेछ र जिन्दगी? छिनभरको खुसी, छिनभरको दुःख। यस्तै हो, सहनै पर्छ भन्दै बिस्तारै सकि नसके काम गरे। केही बेरमा श्रीमानज्यू एउटा पोका बोकेर आउनुभयो। श्रीमानको पछि पछि अर्को एकजना केटा मान्छे पनि आउनुभयो। पछि थाहा भयो उहाँ यही मेलामा आउनुभएको एकजना आन्टीको बुढा हुनुहुँदो रहेछ। श्रीमानज्यू आएर आमा यहाँ खाजा छ है भनेर रुखको छहारीमा बस्न जानुभयो। फेरि फोन हेरेर बस्नुभयो। सासूले सबैलाई पोकाबाट बिस्कुट र एक एक बट्टा फ्रुटी झिकेर दिनुभयो। मलाई निकै भोक लागेको थियो, त्यसैले दिने बित्तिकै खाइहाले। एकछिन भए पनि शरीर हलुका भएर आयो। सास थपिए जस्तो भएर आयो। मन हलुका भयो। अरूसँग बोलौँ भने कसैलाई चिनेको थिइनँ, त्यसैले चुपचाप हातमा भएको ठेला हेर्दै बसे। आँखाहरू चिमचिम हुँदै थिए। सायद मन थाम्न गाह्रो भएर होला। झलक्क आमाले मेला जाँदा खान दिएको चिउरा भुल्टामा हालेर ल्याएको सम्झे। बाबाले सधैँ बजार गएर आउँदा झोलाको गोजीमा हालेर ल्याइदिने चक्लेट बिस्कुटहरू सम्झे। सन्तान जति ठुलो भए पनि बाबा आमाको लागि सधैँ सानो नै हुन्छन्। उता आन्टीको जोडी मस्त थिए। एउटा बट्टाको फ्रुटी पनि पालै पालो खाँदै थिए। बुढीलाई पोको पारेर खाना पनि ल्याइदिनु भएको रहेछ भन्दै हुनुहुन्थ्यो। बिहान हतार हतार मेलामा आई भोक लाग्यो होला भनेर ल्याइदिएको नि। अब यहाँ धारा नजिकै पनि छैन, अलिकति पानी छ, हात धुँदैमा सकिन्छ, बरु म खुवाइदिन्छु आऊ भन्दै बुढीलाई खाना खुवाइदिनु भयो। मेरो सासु आमाले छेउैबाट भन्नुभयो, लाज नभएको नकचरो त, तँ पनि स्वास्नीकै फरियामा डुबेर मर्ने भइस् होइन? धन्न मेरो छोरा यस्तो छैन, हे प्रभु। उसले आफ्नी बुढीलाई खाना खुवाउँदै भन्यो, श्रीमती भनेको त श्रीमती नै हो नि, बिचरा हाम्रो लागि आफ्नो परिवार त्यागेर आएकी छिन्, उसलाई खुसी बनाउन परेन त। परिवार आफ्नो ठाउँमा छ, श्रीमती आफ्नो ठाउँमा छ। जसले जे भने पनि अरूको कुरा सुनेर आफ्नो श्रीमतीलाई माया गर्न छोड्नु हुँदैन। समाजले के भन्छ, देख्नेले के भन्छ भन्नेले सोचेर अगाडि बढ्ने होइन नि। आफ्नो श्रीमती भनेको त बुढेसकालको सहारा पो हो त। अहिले पो उमेर छ, अलिअलि वयस छ, पैसा छ, आफन्तहरू छन्, दाजुभाइ छन्। जब भोलि बिमारी भएर हस्पिटलको बेडमा हुन्छ तब पानी तताएर दिने मान्छे पनि हुँदैन। हुन्छ त केवल श्रीमती। श्रीमतीलाई कहिले हेला नगर्नु। दुःखको बेला सबैले साथ छोडे पनि श्रीमतीले साथ छोड्दैनन् भन्छन्। सबै उस्तै हुन्छ भन्ने छैन। कसैलाई मात लागेर श्रीमान छोड्न सक्छन्, कसैले राम्रो पाएर श्रीमती छोड्न सक्छन्। तर यदि श्रीमान र श्रीमतीको विश्वास, साथ र माया बलियो भयो भने त्यो सम्बन्ध निकै बलियो हुन्छ। यो आफ्ना आफन्त केही क्षणको लागि मात्र हो। पैसा भए सबै आफ्नो हुन्। हामीसँग पैसा छैन भने हामीबाट उनीहरूले केही फाइदा देखेनन् भने फर्केर पनि हेर्दैनन्। खबर सोध्नु त के बाटोमा भेट्दा मुन्टो बटारेर हिँड्छन्। त्यसैले म त आफ्नो श्रीमतीलाई माया गर्ने हो। अहिले बलियो बनायो भने पछि बिमारी हुँदा बोकेर हस्पिटल पनि लैजान सक्छ नि बुढीले। सासूले कुरा काट्दै भन्नुभयो, भयो भयो, तेरो कुरा कसले पत्याउने, ल ल जाम अब काम गर्न, यसको कुरा सुन्यो भने त रात पर्छ। ए बुहारी, ल हिँड बारीतिर। श्रीमानले मलाई हेरेर मुसुक्क हाँस्दै घरतर्फ लाग्नुभयो। सायद साँझको लागि फकाउँदै हुनुहुन्छ, तर म भित्र के बितिरहेको छ एकपटक सोध्न समेत फुर्सद छैन उसलाई। कसैको श्रीमान भगवान जस्तो छ, श्रीमती नै सबै थोक भन्छन्। कसैको श्रीमान सुत्ने बेला तिमी मेरो संसार भन्छन्। उज्यालो हुँदा बोली चाली नै अर्कै, मान्छे नै अर्कै। उफ, लामो सास फेरेर मकै गोड्नतर्फ लागे। साँझ पर्न लाग्यो। सबैजना घरतर्फ लागे, हामी पनि लाग्यौँ। मलाई निकै ज्यान दुखेको थियो। हातको जोर्नीहरू दुखेर चलाउन भएकै थिएन। कोदाली भुइँमा फालेर हात खुट्टा धुन मात्रै के लागेको थिएँ। सासूले भन्नुभयो, बुहारी छिटो गरेर भित्र आऊ है, किचन सफा भएकै छैन रहेछ, सफा गरेर खाना बनाऊ। हुन्छ भन्दै हतार हतार हात खुट्टा धोएर लागे किचनतिर। आँखाभरि आँसु टिलपिल बनाएर खाना बनाए। केही बेरमा खाना खायौँ। भाँडा माझेर कोठामा पुग्यौँ। शरीर भारी भएको थियो। शरीरभन्दा पनि मन भारी भएको थियो। शरीर दुखेर चलाउनु भएको थिएन। दिउँसोभरि काम गरेको पसिना पसिना भएको गन्ध आइराखेको थियो। त्यसैले अर्को कपडा लगाऊ भन्दै कुर्ता खोल्न लागे। त्यतिकैमा श्रीमान आएर पछाडिबाट झ्याप्प अँगालो हाल्दै घाँटीमा चुम्बन गर्न थाल्नुभयो। नमस्कार, अहिलेसम्म सुन्नुभयो रञ्जनद्वारा लेखिएको म दिलमाया पोखरेलको आवाजबाट। के कस्तो छ कृपया सल्लाह सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद।